नमस्कार, म गरिमा लिङ्दम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
शीर्षक सहअस्तित्व। हो, म याक्थुङ भाषा बोल्छु। हो, म याक्थुङ भाषा बोल्छु। सिरिजङ्गा लिपि लेख्छु। तागा मेखली लाउँछु। लिम्बुवान भूगोलमा रमाउँछु। यालाङ केलाङ नाच्छु। हो, यसमा छुट्टै मजा छ। हो, यसमा छुट्टै मजा आउँछ। आफ्नोपन छ, पहिचान छ र अस्तित्व छ। तर अलिकति कहीँ नमिले जस्तो, कहीँ नपुगे जस्तो सधैँ सधैँ म देख्ने गर्छु र मुन्धुमी जोखना पल्टाउँदै हेर्ने गर्छु र मुन्धुमी जोखना पल्टाउँदै हेर्ने गर्छु। एकात्मक अनि नस्लीय नजर लागेको देख्छु। एकात्मक अनि नस्लीय नजर लागेको देख्छु। सुनमा सुगन्ध हराए जस्तो, सुनमा सुगन्ध हराए जस्तो, चटनीमा नुन नलाए जस्तो, भान्से आफै फेरि तिमी नै गल लगाएर उत्तानो गर्ल्याम्म पल्टाउन खोजेको देख्छु। र त आज सहअस्तित्वको दर्शन खाँचो छ। र त आज सहअस्तित्वको दर्शन खाँचो छ। अब सङ्घीय समाजवादको पालो छ। हो, दुःख लागेर आउँछ, आक्रोश ज्वाला सरी दन्किन्छ। हो, दुःख लागेर आउँछ, आक्रोश ज्वाला सरी दन्किन्छ। पिंजडाको सुगा चाहिँ बनाएर तिम्रो भाषा बारम्बार रटाउँदा, पिंजडाको सुगा चाहिँ बनाएर तिम्रो भाषा बारम्बार रटाउँदा बडो हीनता बोध भएर आउँछ। मेरो मौलिकतामा श्रृङ्गार नपाउँदा, मेरो मौलिकतामा श्रृङ्गार नपाउँदा, च्याब्रुङ बनाउन नपाउँदा, च्याब्रुङ मोर्न नपाउँदा, अनि हातपारे बालाम हराउँदै जाँदा, भाषा लिपि लोप गराउँदा, संस्कार संस्कृतिमा विभेद आउँदा, माङहिम र निसामहिमले बजेट नपाउँदा, राज्य सत्ताको समानतामा अनिकार लागेको देख्छु। हो, राज्य सत्ताको समानतामा अनिकार लागेको देख्छु। र त सहअस्तित्वको दर्शन खाँचो छ। र त सहअस्तित्वको दर्शन खाँचो छ। अब सङ्घीय समाजवादको पालो छ। अब सङ्घीय समाजवादको पालो छ। पटक पटक शङ्का लागेर आउँछ, पटक पटक शङ्का लागेर आउँछ। ठुल्ठुला दर्शन शास्त्रमा पनि पुँजीवादले पुँजीबाट भन्छ, पुँजीवादले पुँजीबाट भन्छ, मार्क्सवादले वर्गबाट भन्छ। आखिर दुवैले भने जस्तै कहाँ छ, आखिर दुवैले भने जस्तै कहाँ छ? तसर्थ यहाँ थप सहअस्तित्वको आवश्यक छ। तसर्थ यहाँ थप सहअस्तित्वको आवश्यक छ। थुप्रै पहिचानको थाकहरू पल्टाउनु छ, थुप्रै पहिचानको थाकहरू पल्टाउनु छ। र ढुक्कले एक दिन भन्नु छ, अस्तित्व रक्षार्थ संसार क्रियाशील छ। र ढुक्कले एक दिन भन्नु छ, अस्तित्व रक्षार्थ संसार क्रियाशील छ। नत्र यो पनि प्रश्न छ, नत्र यो पनि प्रश्न छ, खै त संसारका उस्तै वर्गहरू मिलेको, खै त उनीहरूको एउटै देश भएको, अनि खै त पुँजीवादी शक्तिहरू मिलेको। धनी गरिब बीच मात्र लडाइँ हुनुपर्ने हो, धनी गरिब बीच मात्र लडाइँ हुनुपर्ने हो, तर खै त त्यसो भयो। यी सब थाती राखेर संसार त आफ्नै पाराले गतिशील छ। यी सब थाती राखेर संसार त आफ्नै पाराले गतिशील छ। यतिखेर त मलाई पनि शङ्का लाग्छ, यतिखेर त मलाई पनि शङ्का लाग्छ, दर्शन किन निशब्द छ, दर्शन किन निशब्द छ? भाषामा भीषण लडाइँ छ, कलामा ठुलो विभेद छ, संस्कार संस्कृतिमा लुछाचुँडी छ, वेशभूषामा गिद्धे नजर छ, भूगोलमा पराधीन छ, भूगोलमा पराधीन छ। र पनि दर्शनको ठुलो ठेली आज नतमस्तक छ। त्यसैले आज सहअस्तित्वको दर्शन खाँचो छ, त्यसैले आज सहअस्तित्वको दर्शन खाँचो छ। अब सङ्घीय समाजवादको पाटो छ, अब सङ्घीय समाजवादको पाटो छ। सेवारो, जय लिम्बू।